गामै गमाइलो, गामै गमाइलो, भेटघाट हुँदा साह्रै रमाइलो, साह्रै रमाइलो, भेटघाट हुँदा साह्रै रमाइलो।
चिसापानी पूर्वी नेपालको सगरमाथा अञ्चलको खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिका अवस्थित एक नगर हो। पहाडी भूभागभित्र अवस्थित यो विभिन्न साना बस्तीहरू भएको ग्रामीण इलाकाको रूपमा कार्य गर्दछ। यो फराकिलो खोटाङ जिल्लाको एक भाग हो, जुन सांस्कृतिक, धार्मिक स्थलहरू र केही क्षेत्रहरूमा परम्परागत हस्तकलाका लागि परिचित छ। यो समशीतोष्ण हावापानी भएको एक पहाडी क्षेत्र हो। यसको सडकहरूमा हिँड्दा वरपरको प्रकृतिको सौन्दर्य पत्ता लगाउन सकिन्छ, जसमा हरिया पहाडी परिदृश्यहरू भएका विविध वनस्पति र जीवजन्तुहरू समावेश छन्। यद्यपि यो एक सामूहिक पर्यटकीय गन्तव्य भने होइन, जसले बासिन्दाहरूको दैनिक जीवनमा आफूलाई डुबाउने अवसर प्रदान गर्दछ। यसबाहेक चिसापानीको भौगोलिक स्थानले सगरमाथा क्षेत्रका अन्य क्षेत्रहरूको सजिलो अन्वेषणको लागि अनुमति दिन्छ, जुन यसको शानदार हिमालयन दृश्यहरूको लागि परिचित छ। यहाँको यात्रा प्रकृतिसँग मेल खाने जीवनको सुन्दरताको कदर गर्ने एक अवसर प्रदान गर्दछ। चिसापानी बजारमा अझै पनि शनिबारे हाट बजार लाग्ने गर्दछ, जहाँ ठाउँ ठाउँबाट मानिसहरूले आफ्नो घरमा उत्पादन भएको कुराहरू ल्याई किनबेच गर्ने कार्य चल्दछ। यहाँको मुख्य नगदी बाली भनेकै सुन्तला र अलैँची रहेको छ। त्यो बाहेक धेरै व्यक्तिहरू कृषिमा आबद्ध भएको देखिन्छ। विविध जात जाति, भाषाभाषी र विभिन्न धर्मावलम्बीहरू रहेको यस गाउँपालिकामा राई जातिको बाहुल्यता रहेको पाइन्छ। भिन्न भिन्नै जातिले आफ्नै धर्म तथा संस्कृति अनुसार फरक फरक किसिमका चाडपर्वहरू मनाउने भए तापनि साकेला चण्डी, दसैँ तिहार आदि चाडपर्वहरूको विशेष महत्त्व हुने गर्दछ। यस गाउँपालिकाका प्रमुख धार्मिक स्थलहरूमा जन्तेढुङ्गा, देवीस्थान, चण्डीथान, भानुमती आदि प्रसिद्ध धार्मिक स्थलहरू रहेका छन्। ल, आज यिनीहरू मध्येकै एक प्रसिद्ध धार्मिक स्थलको कुरा गरौँ, त्यो हो जन्तेढुङ्गा। जन्तेढुङ्गा आफै पनि जन्तेढुङ्गा गाउँपालिकामा पर्दछ, जुन चिसापानी बजारभन्दा केही समयको दूरीमा रहेको छ। वरपर जङ्गलको हरियालीको बीचमा रहेको यो धार्मिक स्थलले एक रोचक किंवदन्ती बोक्छ। यो क्षेत्र यसको ढुङ्गाको संरचनाको लागि प्रसिद्ध छ, जुन स्थानीयहरू विवाह समारोहहरूमा सङ्गीत बजाउने परम्परागत ब्यान्ड जस्तै देखिन्छ भन्ने विश्वास गर्छन्। वरपरका पहाडी श्रृङ्खलाहरूको मनमोहक दृश्यहरूसँग मिलेको यो अनौठो विशेषताले जन्तेढुङ्गालाई एक अविस्मरणीय स्थल बनाउँछ। आउनुहोस्, यहाँकै बासिन्दाबाट यहाँको रोचक किंवदन्ती सुनौ है त।
इतिहासहरू भन्ने कुरा चाहिँ हामीलाई धेरै धेरै थाहा हुन्छ। हामी यहीँको बासिन्दा, मेरो घर पनि यहीँ तल हो।
हजुर, हजुर। दिप्लुङ?
दिप्लुङ जन्तेढुङ्गा गाउँपालिका 6 वार्ड नम्बर 6। मेरो त घरै पनि देखिन्छ नानी, यहीँ ऊ तल देखिन्छ। तर के भने हाम्रो के थियो अरे पहिला भनेको सत्ययुगमा भालढुङ्गा गोल्मे ढुङ्गा राजाको छोरी मागेर जन्तेढुङ्गा बसे, के अरे कहाँदेखि आएको होइन, केटी मागेर जन्ती जाँदाखेरि भरिया यहाँ रहे होइन, कुइबिरमा जन्ती पुगेको थियो अरे है। कुइबिरमा जन्ती कलिले छोयो, उज्यालो हुने भएछ, भाले भाषा छोयो भने सङ्केत ढुङ्गा भने तपाईँलाई यहीँ पट्टमा देखाइदिन सक्छु। त्यो त्यहाँ सङ्केत भने ढुङ्गाको यत्रो दुलो छ, त्यहाँ हामी तपाईँलाई ढुङ्गा ल्याएर पुग्दाखेरि शङ्खभन्दा बढी भन्छ। ऊ त्यहाँ छँदैछ होइन। अनि त्यसले गर्दा सत्यको छोडेर कलियुगमा जन्ते ढुङ्गा यहीँ रहनुभयो, जन्तीहरू गएको यता रहे, भरिया यहाँ रहे, ऊ बेहुला बेहुली उहाँ माथि कुइबिर डाँडा थिए। के अरे जानुपर्ने त भालढुङ्गा मायाको केटी चाहिँ उहाँ है फेरि।
हजुर।
र यसरी कलियुगले रोकेर भन्ने चाहिँ इतिहास हामीले पाएका छौँ। अनि त्यसले गर्दा हामीले के गर्छौँ भने यसको इतिहासलाई सुम्निमा पारुहाङ पनि यहाँ राख्नुभएको छ होइन। अब पर्यटकीय भनेर पनि एउटा स्थल बनाउनु भयो होइन। त्यो ठिकै छ, नेताले बनाउनु थियो, अब राज्य पैसाहरू छ, नेताले मात्रै यसरी गरौँ भन्ने खालकोहरू। यो अब हाम्रो काठमाडौँसम्म पनि यो पर्यटकीय बाह्रपोखरी पर्यटकीय भनेर त्यो मूल्याङ्कन भइरहेको कुरा हो।
हजुर, हजुर।
अब त्यसरी भन्छु म, मैले जानेको कुरा हो होइन।
अनि यो सुम्निमा पारुहाङ भनेको चाहिँ को हुनुहुन्छ त?
सुम्निमा पारुहाङ भनेको को भन्नुहुन्छ भने शिवजी पारुहाङ, सुम्निमा भने पार्वती हो।
ए हजुर, हजुर। भनेपछि किराँती
हामीलाई सृष्टि गर्ने जाँड रक्सी मदिरा बनेको सुम्निमा, मदिरा खाने शिवजी।
हजुर, हजुर। ए हजुर,
है। तर हामी सबै छेत्री, बाहुन, राई, मगर जे भने पनि पारुहाङबाटै सन्तानबाट निर्णय भएको कुरा है यो।
हजुर, हजुर।
यो तपाईँले इतिहासमा टिपिराख्नुहोस्, जस्तै जे पनि तपाईँले भन्नुहोस्, तपाईँले यो कुनै ठाउँ कथा पनि पाउनुहुन्छ।
हजुर।
जस्तै हामी चाहिँ किराँतको भने उहाँ किराँतले सोलैया बोक्नु भएको छ होइन, उहाँ शिवजीले पनि त्यो दर्शन गर्नुभएको छ।
हजुर।
हाम्रो पारा यस्तै हो।
हजुर, हजुर।
अनि त्यसले गर्दा
हजुर, हजुर। त्यो पारुहाङले, ए, सरी, सुम्निमाले चाहिँ चिन्डो बोकेको, चिन्डो भनिन्छ।
हजुर। हजुर, त्यो चाहिँ के भन्छ नि, हाम्रो मङछाम माथि मूल कोठामा
हजुर।
के अरे, थोक्जाउने चिन्डो हो त्यो।
हजुर, हजुर।
अब यहाँभन्दा अर्को कुरा चाहिँ म काठमाडौँ किराँतेश्वर भन्ने ठाउँमा गएर हेर्नु हो भने उहाँ चाहिँ खुर्मी, चिन्डो सबै कुरा म हेरेर आएँ, तर भित्र पस्दिँदैन, बाहिर हेरेर आएँ।
हजुर।
काठमाडौँ यो कस्तो भव्य छ उहाँ त, तर बाहिर मात्रै हेर्दिन्छ।
हजुर।
भित्र पस्दिँदैन, गाँठ राखेको छ।
हजुर, हजुर, हजुर।
म पनि अस्ति असारमा आएको।
हजुर, हजुर।
अनि त्यसले गर्दा यो कुरा बुझ्नु होला, यो हाम्रो किराँतको इतिहास हो। तर किराँतको मात्रै होइन यो, हामी जति हामी यो नेपालीको सबैको सृष्टिकर्ता उहाँहरू हो।
हजुर।
तपाईँहरूले पनि एउटा पूजा श्राद्ध गर्ने अथवा कुनै साम्खा गर्ने, तपाईँहरू के थरी हो म जान्दिनँ है।
हजुर।
तर छेत्री बाहुनले गर्दा पनि शिवजीको लिङ्ग नराखी श्राद्ध पितृ हुँदैन।
हजुर।
रुद्री पूजा गर्नै हुँदैन।
हजुर।
होइन, उहाँलाई मान्नुपर्छ। हामी चाहिँ के छ, पितृ श्राद्ध चाहिँ हामी दुईजनाले मान्छौँ।
हजुर।
हजुर पार्वती मान्नुहुन्न।
हजुर।
किनकि उहाँले सोलैया बोक्नु भएको छ होइन। अब छेत्री बाहुनले चाहिँ त्यो मान्नु भएको छ, त शिवजी चाहिँ अनिवार्य, यो कुरा बुझ्नु होला।
ए, हजुर।
है।
हजुर, भनेपछि किराँतीले चाहिँ सुम्निमा पारुहाङ भनेर शिवजी र पार्वती दुईजनालाई मान्ने चलन।
हाम्रो चलन। अब हामी चाहिँ त्यो चिन्डोले हाम्रो कुनै पितृ गरौँ होइन, पितृ भने रीत गर्दाखेरि उहाँले थोक्जाइदिनुहुन्थ्यो अरे, शिवजीलाई मानेर त्यसरी हाम्रो पितृ राख्ने चलन, एउटा कोठोमा राख्ने, अब भर्ला पात ओछ्याउने, अदुवा काट्ने होइन, भाले काट्ने चलन त अहिले हाम्रो अहिले पनि छँदैछ।
रीतहरू गर्दा हरेक कुरामा छँदैछ, हजुर।
होइन? तपाईँहरू हाम्रो घरभित्र जता जता जो जाति भने कुद्द मिलो, तर त्यो कोठामा गएर पस्नु हो भने भगलकै त्यसमा हुँदैन, तर केही चाहिँ 1 मिनेट दुई एक ठाउँमा हुन्छ कि हाम्रो त्यति क्षति हुन्छ आफू स्वास्थ्यलाई।
हजुर।
अथवा त्यो भएन भने घरकै मान्छे क्षति हुन्छ।
हजुर, त्यो त पहिलेदेखि चलिआएको, हजुर, हजुर, हो।
हाम्रो त्यति इतिहास छ। त्यो पहिलेदेखिको मान्यता हो। यहाँ हुनुहुन्थ्यो, तर के बुढो भइसकेँ, तर कुन ढुङ्गा भन्ने कुरोमा हेर्छु है बाबा, बाटो त्यो जान्थ्यौँ हामी पहिला।
धेरै माथि छ दादा।
होइन, छैन, हामी त आइसक्यो। पुरानो बाटो त यही हो। काँडा छ कि अनि चप्पल कति दह्रो छ? ए, छोड्दैन त्यसो भए। ल। ए नानी, डम्फर र काँडा छ है, होस गर्नु है। यी भुजेल भुजेलनी अरे।
ए, हजुर।
है? कुरो बुझ्नुभयो? इतिहासको कुरा भन्नु सोध्नुभयो ठ्याक्कै, होइन? अनि
भुजेल भुजेलनी भनेको कस्तो?
कलास बोक्ने।
ए, हजुर, हजुर।
कलास बोक्ने क्या भुजेल भुजेलनी यिनीहरू अरे।
हजुर, हजुर।
यहाँ हेर्नुहोस् है। यहाँ ढुङ्ग्री लिएर फुक्यो भने शङ्खभन्दा बढी भन्ने।
ए, यो त शङ्ख।
शङ्ख ढुङ्गा यसलाई भन्छ।
ढुङ्गा।
यहाँ ढुङ्ग्री लिएर फुक्यो भने शङ्खभन्दा बढी थर्केर आवाज आउने। हामी आइपुगेनौँ भनेर यो ढुङ्गाबाट के अरे शङ्ख फुकेर अनि जन्ती यहाँ रोकिएको अरे क्या नानी।
ए।
यहाँ शङ्ख फुकेर अनि जन्ती रोकिएको रे।
यहाँ कलीले के अरे कली लागेको।
हजुर, हजुर।
अनि त्यसले गर्दाखेरि लु आमा आइपुग्नु, कलीले छोपो भनेर यहाँ ढुङ्ग्री लाएर फुकेर उहाँ के अरे भोजपुर भालढुङ्गामा रोकियो ठाउँ यो।
हजुर। हजुर। ए, हजुर।
यो तपाईँले सोध्नुभयो। यो चाहिँ दियो कलश फुक्ने भुजेल भुजेल ढुङ्गा भन्छन्। यो शङ्खे ढुङ्गा।
हजुर। हजुर, हजुर।
यो त यो यहाँ ढुङ्ग्री लाएर फुक्यो भने यो सबै थर्किन्छन् अरे।
ए, हजुर।
यो फुक्ने ठाउँ त्यही थियो।
ए।
लु बाबु।
अरू तपाईँहरूले पनि फुक्नु भयो कि फुक्नु?
होइन, मैले चाहिँ फुकेको छुइनँ। अब यहाँ ढुङ्ग्रो बोकेर आउँदैनौ।
एउटा किंवदन्ती।
त्यो भइरहेको यहाँ बुढाबुढाहरूले थुप्रो फुकेका छन्। अनि भन्ने यो चाहिँ इतिहासमा सुनिरहेको, हामी चाहिँ फुकेका छैनौँ। पहिला हामी चिसाबजार जाने बाटो यही हो यी।
यसलाई चाहिँ जन्ती अल्पेको ठाउँ भनिन्छ। टक्क सत्ययुगबाट चाहिँ कलियुग छिर्न आँट्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यो जन्ती आइपुगेको थियो अरे। अनि सत्ययुगबाट कलियुग ठ्याक्क लाग्दाखेरि जन्ती चाहिँ यसरी ढुङ्गा भएको भनेर मानिन्छ किंवदन्ती अनुसारको। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै झ्यालहरू पनि छ। त्यही भएर यो चाहिँ गाडी जस्तो, त्यो बेलाको गाडी जस्तो भनेर मानिन्छ यो जन्ती ढुङ्गालाई चाहिँ। धेरै पुरानो कुराहरू छ अब, जुन हामीले त्यति खोज तलास गरेर पनि भेटाउँदैनौँ, त्यही पनि सकेसम्म चाहिँ के कसो हो भनेर तपाईँहरू सामु ल्याउने प्रयास चाहिँ गर्छौँ है। यो पनि ढुङ्गा हो जन्ती अल्पेको। यहाँनिर चाहिँ यो ढुङ्गाको यहाँनिर पहिला जन्तीहरूले बाजा बजाउँदै आउनुभएको थियो अरे। अब त्यस्तै ढ्याङ ढ्याङ बज्ने केही थियो होला, ड्रम टाइपको हो यो चाहिँ यहाँनिर भनेर मानिन्छ। अब यहाँ चाहिँ डिफ्रेन्स के भन्दाखेरि यहाँ अरू ठाउँमा यस्तो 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 आवाज आउँछ भने यो ढुङ्गामा चाहिँ यस्तो आवाज आउँछ। त्यही भएर यो चाहिँ बाजा जन्तीले बजाउँदै लिएर आएको भनेर चाहिँ किंवदन्ती छ। यो तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको मूर्ति चाहिँ सुम्निमा र पारुहाङको हो। उहाँ चाहिँ किराँतीहरूको देवी देवता भनेर मानिन्छ। अनि हाम्रो हिन्दू धर्मावलम्बीहरूले चाहिँ उहाँहरूलाई शिव पार्वती भन्नुहुन्छ भने चाहिँ किराँतीहरूले चाहिँ हामीले उहाँहरूलाई सुम्निमा पारुहाङ भन्छौँ। यता सुम्निमाले देखिरहनु भएको छ, उहाँले चाहिँ चिन्डो बोकिरहनु भएको छ। यो चिन्डो चाहिँ हामी किराँतीहरूको चाहिँ हरेक रिचुअल्सहरूमा युज हुने चिन्डो हो। अब तपाईँको बिहे होस् अथवा घरमा पूजाहरू होस् अथवा जेसुकै होस्, यो चाहिँ चिन्डो चाहिँ हामीले जे कुरामा पनि युज गर्ने गर्छौँ। यहाँभित्र चाहिँ हामीले जाँडहरू हालेर, चोखो जाँडहरू हालेर चाहिँ चढाउने कार्यहरू गर्दछौँ।
प्रकृति लोप हुँदै गइरहेको क्रममा यस्तो संरचना र प्रकृतिलाई संरक्षण गर्नुहुने सम्पूर्ण जन्तेढुङ्गा नगरपालिकावासी र सम्बन्धित निकायलाई धन्यवाद। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने तपाईंहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर चाँडै नै उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। जय नेपाल।